मेरो एउटा सिनियरले लिनुभएको थियो, मेरै गाउँको, उहाँ चाहिँ दाङ बसेर पढ्दै हुनुहुन्थ्यो। उहाँले पनि लोकसेवा आयोगको प्रिपेयर गरिराख्नु भएको थियो। अनि मैले त्यति बेला नै यो क्लासको बारेमा सर त्यहाँ जानुभएको, उहाँले क्लास लिनुभएको थाहा पाएँ। अनि पछाडि चाहिँ उहाँ नाम निकालेर जानु भइसक्यो। अनि त्यस पछाडि चाहिँ एकजना अर्को मेरो सिनियरले पनि, उहाँले पनि आयोगको तयारी गर्दै हुनुहुन्थ्यो। सर एकचोटि फेरि दाङ आउन पाए हामीले पनि क्लास लिन हुन्थ्यो भनेर भनिराख्नु भएको थियो। धेरै नै इफेक्टिभ लागिरहेछ। कस्तो भन्दा पहिले म घोकेर पढ्थेँ, पहिले पहिले पढ्ने बेला 12-1 बजीसम्म राति पढ्ने अनि अर्को दिन इक्जाम दिन जाने भइरहेको थियो। अनि आयोगको विकली इक्जाम हुने, मैले त्यो क्लास पढेको नोट त पुरै भ्याइसकेको छु पढेर। अनि बाटोमा गाडीमा आउँदा आउँदै नि के पढेको छु थाहा नै नहुने के, पढ्न त पढेको छु, के पढेको छु थाहा नै नहुने, पुरै बिर्सिने के। अनि एकचोटि मैले कि रुममा बसेर मात्रै आउने हो र भनेर एकचोटि यहाँ ट्युबको बाहिर आएँ, ट्यु ग्राउन्डकोतिर। अनि त्यतातिर आएर त्यो हुँदै नहुने कि आफूले पढेको कुराहरूलाई पनि इक्जाममा लेख्ने बेला त्यो के पढाएछु, पढाएछु, पढ्न त पढाएछु, नोट त भ्याइसकेको छु, आफूलाई थाहा छ, तर पढेको कुराहरू त्यो नै नआउने कि दिमागमै लेख्ने बेला दिमागमै नआउने कि के पढाएछु भन्ने नै थाहा नहुने। मैले योभन्दा क्लास 3 महिना अगाडि जोइन गरेको हो। अनि म चाहिँ त्यो बिचमा ग्याप गरेँ मेरो इमर्जेन्सी कामले गर्दा। त्यो 3 महिना अगाडि पढेको कुरा मलाई अहिले पनि सोध्ने हो भने म मजाले भन्न सक्छु कि 3 महिना अगाडि पढेको कुराहरू म मजाले भन्न सक्छु, तर त्यही कुरा घोकेर पढेको कुरा अहिले घोकिरहेको छु, मैले अहिले एकछिन पछाडिको इक्जाममा लेख्न जाँदा आएन के भने पछाडि टेक्निकहरू मजाले इफेक्टिभ लागिरहेको। मेडिटेसनले चाहिँ मलाई धेरै नै इफेक्टिभ पारिरहेछ। मैले त्यो मेडिटेसन चाहिँ मेरो ड्याडीले पनि यसरी गर्नुपर्छ मेडिटेसन, म पहिले पनि सरको भिडियोहरू हेरिरहेको थिएँ। म मेडिटेसन कसरी गर्नुपर्छ, के का लागि मेडिटेसन गर्ने भन्ने थाहा थिएन कि। मेडिटेसन अब आँखा चिम गर्ने, हामी त चिम गरेछ पुरा, अब त्यो के गरिरहेछ भन्ने पनि थाहा छैन कि मेडिटेसन अब के के सोचेको छ, मेडिटेसन भनेको छ आँखा चिम गरेको छ, तर कसरी गर्ने भन्ने कुरो पनि विशेष सिकियो यहाँ आएर। मेडिटेसन गरे पछाडि फाइदा के हुन्छ भन्ने कुरो पनि सिकियो। पहिलेको टेक्निक एकदम घोक्ने थियो, पहिलेको टेक्निक एकदम घोक्ने, एकछिन पछाडि के पढाएछु भन्ने पनि थाहा नहुने, एकछिन आउँछ अनि एकछिन पछाडि त्यही हो के पढाएछु भन्ने कुरै थाहा नहुने के। अनि अहिलेको टेक्निक भनेको एकदम दीर्घकालीन के, संविधानको त्यो धाराहरू सुल्टो उल्टोबाट भन्ने त्यो देखाएको थिएँ मैले, देखिरहेको थिएँ। अनि त्यति बेला पनि यो त जादु मन्तरै हो कि के हो भन्ने लागिरहेको थियो कि जादु मन्तरै हो कि के हो, पछाडिबाट अगाडिबाट त ठिकै छ, पछाडिबाट पनि मजाले भनिराख्नु भएको छ। अनि म यहाँ आउने बेला चाहिँ मलाई पछाडिबाट चाहिँदैन भगवान्, बरु अगाडिबाट भए पनि मलाई आउनु पर्यो भन्ने त्यो ल्याइरहेको थिएँ मैले एक्सपेक्टेसन। अनि त्यो मजाले भयो। लागिरहेको थियो कि सर आउनुहुन्छ होला एकछिन उस्तै परे, कहिलेकाहीँ त आउनु नै हुँदैन होला जस्तो लागिरहेको थियो कि। अनि यहाँ आइसके पछाडि सरले आफ्नो टिफिन ब्रेकहरूमा पनि सर आफूले नलेजहरू दिने यताउता गर्नुहुने रहेछ, त्यो एकदम राम्रो लाग्यो। आफ्नो कोर्समा मैले एप्लाई जस्तै संविधानको जस्तै हाम्रो त्यो प्रस्तावनाहरूमा, प्रस्तावना पहिले मैले घोकेको थिएँ संविधान, त्यो मलाई थाहा थिएन कि त्यो पढ्ने यसरी हो यत्तिकै भन्ने कुरो। अनि अहिले मैले प्रस्तावनामा लागू गरेँ, अरू अरू कुराहरूमा पनि लागू गरेँ, धाराहरूमा, अनि जस्तै त्यो मौलिक हकहरूमा लागू गरेँ। अनि त्यो त्यति बेला पढेको कुराहरू पनि अझै पनि यसो सम्झिने हो भने मजाले भन्न सकिन्छ कि। यहाँ ट्रेनरहरू हुनुहुन्छ, सबैले ट्रेनरहरू एकदम आफ्नो जति सक्दो दिने के टाइम, आफूले एक्स्ट्रा कुराहरू पनि आफूले आफ्नो त्यसमा लागू भएको कुराहरू, आफूले पहिले ट्रेनिङ गर्ने बेला लिएको नलेजहरू एकदम मजाले सिकाइदिने ट्रेनरहरू, म्यानेजमेन्ट टिम सबै एकदम राम्रो लाग्यो। कस्तो लाग्यो भने हामी जस्तो उहाँहरू पनि स्टुडेन्ट पहिले यसरी नै ट्रेनिङ लिनुभएको थियो, अनि उहाँहरू अस्ति आउनुभयो, डेमो दिनुभयो। उहाँहरूको अब जादु मन्त्र त के नै हुन्छ र, उहाँहरूले आफ्नो हार्डवर्क गर्नुभयो। अनि त्यो घोकेको भए उहाँहरूले त्यसरी डेमोमा त्यसरी आफ्नो त्यो सम्झेर भन्न सक्नुहुने नै थिएन कि। आफ्नो त्यो टेक्निकहरू त्यो इफेक्टिभ तरिकाले उहाँहरूले लागू गर्नुभयो अनि आफूले त्यो भन्न सक्नुभयो। यो सबै सेक्टरहरूको लागि एकदम धेरै जरुरी छ भन्छु म चाहिँ। मैले चाहिँ के पनि प्लानिङ गरेको छु भने मेरो गाउँको अब दुई तिनजना भाइ बहिनीहरू यहाँ आउँदैछन्, त्यो एसी दिइसके पछाडि मैले उनीहरूलाई यहाँ यो क्लास त जोइन गर भन्छु नै के। त्यो मैले तिनीहरूले जोइन सुरुमा आउने बेला नै भन्छु कि यो क्लास चाहिँ एकचोटि जोइन गर भनेर भन्छु मैले। क्लास लिनुहोस्, भ्यालीभित्र हुनुहुन्छ भने एकचोटि एकदम यो इफेक्टिभ क्लास छ, तपाईँहरू रिग्रेट लिनु हुँदैन। हामी पनि रिग्रेट लिएको छैनौँ कसैले पनि। हामीलाई एकदम धेरै इफेक्टिभ लाग्यो। भ्यालीभित्र हुनुहुन्छ भने एकचोटि क्लास जोइन गर्नुहोस् भन्न चाहन्छु।